मानव अधिकार, मानव अधिकार उल्लङ्घनका घटनाको अनुगमन तथा मानव अधिकार रक्षकको भूमिकालाई सुदृढ बनाउने उद्देश्यसहित प्रदेश स्तरीय 3 दिने क्षमता अभिवृद्धि तालिम शनिबारदेखि दाङको भालुवाङमा सुरु भएको छ। मधेस मानव अधिकार गृह माहुरी होमको आयोजनामा सञ्चालन भइरहेको उक्त तालिममा लुम्बिनी प्रदेशका 12वटै जिल्लाबाट 33 जना सहभागीको उपस्थिति रहेको छ। तालिमले मानव अधिकारका आधारभूत सिद्धान्त, उल्लङ्घनका घटनाको तथ्यपरक अनुगमन, अभिलेखीकरण तथा मानव अधिकार रक्षकको जिम्मेवारीबारे सहभागीहरूको क्षमता विकास गर्ने लक्ष्य लिएको छ। तालिमको औपचारिक उद्घाटन गर्दै माहुरी होमका अध्यक्ष रामदयाल ठाकुरले तालिम मार्फत आर्जन गरिने ज्ञान, सिप र अनुभवलाई व्यवहारमा उतारी समाजमा मानव अधिकार संरक्षण र प्रवर्धनमा प्रभावकारी रूपमा उपयोग गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। माहुरी होमको संरक्षण परियोजनाका कार्यक्रम संयोजक रिखीराम निगमले सहजीकरण गरिरहनु भएको छ। तालिमका प्रशिक्षकका रूपमा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय बुटोलका प्रमुख सन्तोष आचार्य तथा प्रशिक्षक अजित ठाकुरले मानव अधिकार सम्बन्धी विविध विषयमा प्रशिक्षण प्रदान गरिरहनु भएको छ। तालिममा मानव अधिकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी व्यवस्था, मानव अधिकार उल्लङ्घनका घटनाको पहिचान, अनुगमन र पीडित मैत्री दृष्टिकोण तथा मानव अधिकार रक्षकको सुरक्षा र दायित्व लगायत विषयवस्तुहरूलाई विस्तृत रूपमा समेटिएको छ।